त्योभन्दा अगाडि यस्तै थुप्रै अभियानहरू हामीले सञ्चालन गरिराखेका छौँ। आज हाम्रो विषय नेपालमा व्याप्त हुँदै गइरहेको भ्रष्टाचारका विरुद्ध नेपाली जनतालाई सचेत, सङ्गठित र आन्दोलित गर्ने उद्देश्य मुख्य उद्देश्य रहेको छ। यस सन्दर्भमा हामीले आज बढीभन्दा बढी यो भ्रष्टाचारको विषयमा नै केन्द्रित रहेर हामीले हाम्रा भनाइहरू राख्ने जमर्को गर्नेछौँ। न्यायप्रेमी जनसमुदायहरू, अवश्य पनि भ्रष्टाचार भन्ने बित्तिकै कुनै पनि व्यक्ति, कुनै पनि संस्था दूषित मनसाय राखेर, कुत्सित मनसाय राखेर कुनै पनि पदमा, उच्च ओहदामा, आफ्नो पदमा रहेर आफ्नो पदीय दुरुपयोग गरेर, आफूले अकुत सम्पत्ति पदीय दुरुपयोग गरेर सम्पत्ति आर्जन गर्ने, नियम र कानुनलाई मिचेर सम्पत्ति आर्जन गर्ने यो प्रक्रियालाई भ्रष्टाचार भनिन्छ। कानुन छलेर कानुन सम्मत ढङ्गले दुई प्रकारले भ्रष्टाचार हुने गर्छन्। एउटा संस्थागत हिसाबले कानुन सम्मत प्रकारले पनि भ्रष्टाचार हुन्छ, एउटा कानुन छलेर कानुनलाई मिचेर गरिने भ्रष्टाचार हुन्छ। तपाईँ हेर्नुहोस्, आज अघि नै विषयवस्तु मिनाजीले राखिसक्नु भएको छ, भ्रष्टाचार तलदेखि माथिसम्म। आज भ्रष्टाचार कहाँ छैन भनेर हामीले खोज्ने ठाउँ कहीँ पनि छैन। बरु कहाँ भ्रष्टाचार कहाँ भयो भनेर हामीले खोज्ने ठाउँ छैन, कहाँ छैन भनेर हामीले बिहा चाहिँ खोज्न पर्ने स्थिति छ। आज भ्रष्टाचार कसले गरेको छ भन्ने कुरा खोज्ने होइन, कहाँ भएको छैन, कसले गरेको छैन भनेर खोज्दा पनि नभेटिने स्थिति छ। त्यसो भएर मैले अघि नै भने, जो पदमा छ, जो शक्तिमा छ, जो पदीय हिसाबले जिम्मेवार ठाउँमा छ, त्यही ठाउँबाट त्यही पदीय त्यही शक्ति दुरुपयोग गरेर अकुत सम्पत्ति आर्जन गर्ने त्यो खालका कुराहरू आज तलदेखि माथिसम्म, दायाँदेखि बायाँसम्म यो भ्रष्टाचार क्रमशः भ्रष्टाचारले एउटा नेपाललाई, नेपाली जनतालाई जर्जर बनाइरहेको अवस्था छ। त्यसो भएको हुनाले हामीले हिजो राजनीतिक परिवर्तनको आन्दोलन गर्दै गर्दा, हिजो व्यवस्था परिवर्तनको आन्दोलनको कुरा गर्दै गर्दा हामीलाई याद छ, 46 सालमा हामीले आन्दोलन गर्दा हिजोका कैयौँ पञ्चेहरूले, त्योभन्दा अगाडि राणाहरूले गरेका कैयौँ क्रियाकलापहरूलाई भ्रष्टाचार कमिसन र खास गरेर तस्करहरूको विरुद्धमा तस्करी गर्ने, संस्थागत तस्करी गर्ने त्यो जहाँ के अरे व्यवस्थाको विरुद्धमा हामी आन्दोलनमा जाँदै गर्दा हामीले त्यसका विरुद्ध गरेका थियौँ। हामीले 46 सालको आन्दोलन गर्दा भ्रष्टाचारको सहनशीलताको कुरा, भ्रष्टाचार निर्मूलन गर्ने कुरा, लोकतन्त्रको कुरा, संविधान के अरे सार्वभौम सत्ता जनतामा हस्तान्तरणको कुरा हामीले गरेका हौँ। नेपाली जनतालाई समुन्नत बनाउने कुराहरू हामीले गरेका हौँ। तर हामी सरस्वती हेर्ने हो भने 48 सालको चुनाव, त्यसपछि बनेका सरकार, त्यसपछि 3 वर्ष टिकेको सरकार, 51को मध्यावधि चुनाव, त्यसपछि एमालेको नेतृत्वमा बनेको 9 महिने सरकार, त्यहाँदेखि नै सिलसिलाबद्ध हिसाबले सत्तामा कसरी पुग्ने, सत्तामा तछाड मछाड गर्ने, शक्तिमा तछाड मछाड गर्ने, आफ्नै पार्टी विरुद्ध अविश्वासको प्रस्ताव लगेर आफ्नै पार्टीको सरकार ढाल्ने, 36 र 74 सिट भएर कङ्ग्रेसको त्यति 48 सालदेखि नै आज शक्ति र सत्ताको दुरुपयोग गर्ने खेलको सुरुवात भएको। हामी त्यहाँदेखि आजसम्मको इतिहासलाई हामीले केलाउनु पर्ने जरुरी छ। 51 सालमा अल्पमतको सरकार बन्यो, त्यसपछि कङ्ग्रेसले गरेको सिलसिला र सिकाइ एमाले पनि सुरुवात गरेको छ। त्यसपछिको अवस्था आज सत्ता र शक्ति र पावरमा पुग्ने कुरामा त्यति बेला के भयो भने कहिले हामीले 46 सालमा फ्याँकिएका शक्तिहरूलाई काँधमा बोकेर, त्यो सिनोलाई बोकेर शक्तिमा पुर्याउने दाउपेच र प्रतिस्पर्धा गर्दै गएको इतिहास छ, जसले गर्दा लोकतन्त्रमाथि, तत्कालीन प्राप्त प्रजातन्त्रमाथि आज कुत्सित मनसाय राख्ने हिजोका राजावादीहरूले आफ्नो सत्तालाई फेरि पुनर्बहाली गर्ने त्यो स्थितिमा पुग्ने वातावरण बन्यो। त्यसपछि 62-63को आन्दोलन गर्नुपर्ने परिस्थिति भयो। हामी 62को 63को आन्दोलनमा फेरि पनि हिजोका गलत क्रियाकलापहरू, हिजो दलले सत्तामा पुगेर गरेका क्रियाकलापहरू हामीलाई याद छ नि। सांसदहरूले महिला सांसद के अरे महिलाहरूले सुत्केरी हुँदा प्रयोग गर्ने औषधि पुरुष सांसदले प्रयोग गरेको बिल पेश गरेर बिल फर्चुएट गरेको इतिहास हामीले त्यति बेला थाहा पाएका हौँ। प्रोटिन जस्तो औषधि प्रयोग गरेको बिल पेश गरेर।
सांसदहरू बदनामित भएको इतिहास हामीले त्यति बेला हेरेका हौँ। सत्तामा पालै पालो पुर्याउने त कुत्सित मनसाय हामीले त्यति बेला भएका हौँ। 62 पछि हामीले फेरि बाबा जनता हामीले यो गर्दैछैनौँ भनेको हो कि होइन? कङ्ग्रेस र एमाले विशेष गरिकन यिनै सडकका गल्लीहरूमा जनतालाई आह्वान गर्दाखेरि भनेको हो कि होइन? हामीले हिजोका गल्ती गर्दैनौँ, हिजो हामीले भ्रष्टाचार गऱ्यौँ, हामीले गर्दैनौँ, जनता आउनुहोस्, अब लोकतन्त्रको लागि लडाइँ लडौँ भनेर भनेको हो कि होइन? तर जनताले विश्वास गरेका थिएनन्, पछि विश्वास गरे। जनतालाई संविधान सभा मार्फत देशमा गणतन्त्र स्थापना हुन्छ भन्ने योजना नल्याउँदासम्म कुनै पनि ठाउँमा जनता आन्दोलनमा आएनन्। मलाई याद छ, 5 दलका शीर्ष नेताहरू रक्तपारमा गएर जनताको अगाडि माफी मागेर आउनुहोस् आन्दोलनमा भनेपछि हामीले यो गल्ती दोहोऱ्याउन्नौँ भनेर माफी मागिसकेपछि जनता आन्दोलनमा आएको। तर 62 पछि त फेरि के भयो भन्नुहोस् त? त्यही सिलसिला दोहोरियो, सत्ताको लुछाचुडी गर्ने। तपाईँलाई याद छ, कुनै कुनै व्यक्ति अहिले पनि सत्तामा छन्, मन्त्री छन्, पार्टी परिवर्तन गरेका गरै छन्, पार्टी विभाजन गरेका गरै छन्, 20 पटकसम्म मन्त्री बनेका छन्। नेपाली जनतालाई गरेको के हो? नेपाली जनताको पक्षमा गरेको काम के हो? अनि मन्त्री हुनै पर्ने, पार्टी पनि फोड्नै पर्ने, छोड्न पर्ने, परित्याग गर्न पर्ने, यो सिलसिला किन? किन पावरमा जान खोज्छ मान्छे? किन सत्तामा जान खोज्छ? त्यति मात्रै होइन, सरकारमा जान पनि अलि मालदार मन्त्रालय चाहिने किन हो? मालदार मन्त्रालय खोजेर जान पर्ने किन हो? त्यहाँ शक्ति छ, पावर छ, बढीभन्दा बढी पैसा छ। हो, त्यो पैसा आफूमा कसरी प्रवाहित गर्ने भनेर आज मालदार मन्त्रालयहरू खोज्ने कसले? त्यसो भएर यहाँहरू सबैलाई क्लियर कुरा छ, यहाँहरू प्रष्ट हुनुहुन्छ। आज संसदीय व्यवस्थाका हिमायती ठान्ने दलहरू, पञ्चायती व्यवस्थाका सम्पूर्ण चाहिँ शक्ति हामी हौँ भन्नेहरू, जनतालाई सम्पूर्ण अधिकार यही संसदीय प्रणाली र यही व्यवस्थाभित्रबाट प्राप्त गर्छौँ, यहीबाट समाजवाद स्थापना गर्छौँ, यही संरचनाबाट हामीले समाजवाद स्थापना गर्छौँ, समाजवादी अर्थतन्त्रलाई अगाडि बढाउँछौँ भन्ने दलहरूको हालत के छ आज हेर्नुहोस् त। हामी बरु सडकमा आएर यतिको बोलिरहेका छौँ, हामीले हिम्मत गरेका छौँ। आज तिनै दलका नेताहरू हामी जत्तिकै सडकमा आएर बोल्न सकुन्। हरेक ठाउँमा जनताले चप्पल हानिरहेका छन्, हरेक ठाउँमा तिरस्कार गरेका छन्, हरेक ठाउँमा हुटिङ गरिरहेका छन्, जनताहरूले देश छोडका नाराहरू लगाइरहेका छन्। किन हो? ठिक छ, जनताहरू सचेत हुनै गइरहेको कुरालाई हामीले सल्युट गर्छौँ, सम्मान गर्छौँ। तर आज दलहरू सच्चिने कुरा छैन। 62-63 को आन्दोलनपछि फेरि पनि पहिलो संविधानले संविधान बनाएन, सकेनन् नेताहरूले। दोस्रो संविधान सभाले संविधान बनायो, देशमा गणतन्त्र स्थापना भयो, सबैले हामीले खुसियाली मनायौँ, दीपावली मनायौँ, नेपाली जनताले दीपावली मनाए। आज दीपावली मनाइरहँदा हाम्रा देशका ठुला दलहरू नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, आज उहाँहरूबाट केही हुन्छ भन्ने अपेक्षा पनि भए। तर के भयो? के भयो देशमा? सिमाना मिचिन रोकिएन, भ्रष्टाचारको रोकिने त कुरै भएन, संस्थागत भएर गयो। आज भ्रष्टाचारको कुरा गर्ने हो भने संस्थागत ढङ्गबाट भ्रष्टाचार भएको छ, सेटिङमा भ्रष्टाचार भयो। अनि दलका नेतालाई जनताले आज तिरस्कार गर्ने परिस्थिति आयो। आज यो व्यवस्थाप्रति प्रश्न उठ्यो। कैयौँ ठाउँहरूमा कैयौँ मान्छेहरूले यिनीहरूले गरेका क्रियाकलाप, यिनीहरूले गरेको भ्रष्ट चरित्र देखेर आज बरु हिजोभन्दा हिजोकै राजा ठिक वा नयाँ शक्ति ठिक भनेर विकल्पको खोजीमा गइरहेका छन्। हामीले भन्छौँ विकल्प पछाडिको शक्तिलाई हेरेर खोजेर हुँदैन, विकल्प प्राप्त गर्न सकिँदैन। विकल्प अगाडि बढ्ने शक्तिलाई हेर्ने हो, अग्रगामी शक्तिलाई हेर्ने हो, अगाडिको भविष्य हेरेर अगाडि बढ्ने हो। त्यसो भएको हुनाले कोही कोही मान्छेहरूले नयाँ कुरा गरे भनेर, कोही कोही मान्छेले स्टन्ट गरे भनेर, केही केही समूहहरूले चाहिँ आफूलाई स्टन्ट गरेको, प्रचार गरेको त्यो खालको देखेर यही विकल्प हो कि भनेर फेरि जनता झुक्किने स्थिति आइरहेको छ। हिजो जसरी 48 सालमा हामी झुकियौँ नेपाली जनता, हिजो जसरी 51मा झुकियौँ, हिजो जसरी 64मा यही माओवादीले गर्छ कि जङ्गलबाट आएको शक्ति भनेर ठुलो जनमत दियौँ, हामी त्यहाँ झुकियौँ। अहिले फेरि अर्को शक्तिसँग झुक्किने त्यो तयारीमा हामी छौँ है नेपाली जनताहरू।
नेपाली जनसमुदायहरू। त्यसो भएको हुनाले हामी कहिलेसम्म झुक्किने हो, हामी कहिलेसम्म भुलभुलैयामा पर्ने हो, हामी कहिलेसम्म चाहिँ कसैको देखाएको कठपुतलीको पछाडि पछाडि दौड्ने होइन। त्यसो हुनाले हामीले सही राजनीतिक दल, सही राजनीतिक नीति, सही राजनीतिक नेतृत्व हामीले छान्नै पर्छ, त्यसको पछाडि लाग्नै पर्छ, जसले नेपाली जनताको हित, नेपाल राष्ट्रको हितको पक्षमा लाग्यो त्यो राष्ट्रिय जनमोर्चा। हामी दावाका साथ भन्छौँ, हामी हिजोदेखि चाहे गिरिजा प्रसादको फाँसीवादको विरुद्ध होस्, चाहे एमालेको त्यो खालको अधिनायकवादको विरुद्ध होस्, चाहे माओवादीको सशस्त्र युद्धको नाममा भएको ज्यादतीको विरुद्ध होस्, जनताको पक्षमा टाउकोमा कफन बाँधेर हामी जिउँदै जल्न पनि तयार भएका हौँ, छातीमा गोली थाप्न पनि तयार भएका हौँ, हामी जिउँदै खाडलभित्र पस्न पनि तयार भएका हौँ। त्यसो भएर त्यो सङ्घर्षको इतिहास बोकेर राष्ट्रिय जनमोर्चा तपाईँहरूको न्याय प्रेमी नेपाली जनताहरूको पक्षमा सङ्घर्ष गर्दै अगाडि आइरहेको इतिहास छ। आज मैले भन्दैछु, यो भ्रष्टाचार अहिले हिजो थियो र अहिले बढी छ। आज भ्रष्टाचार के हो भन्नुहुन्छ भने आज वडा तहदेखि योजनामा भ्रष्टाचार छ, पुलमा भ्रष्टाचार छ, भवन निर्माणमा भ्रष्टाचार छ, खानेपानीमा भ्रष्टाचार छ, जालीमा भ्रष्टाचार छ, खोलामा भ्रष्टाचार छ, बालुवामा भ्रष्टाचार छ, वनमा भ्रष्टाचार छ, कहाँ छैन भ्रष्टाचार? आज वडा तहदेखि वडा अध्यक्ष जित्नको लागि तछाड मछाड गर्ने 30औं 40औं लाख 1 करोड खर्च गरेर वडा अध्यक्ष जित्न तोपारमा जाने किन हो? हो त्यही भ्रष्टाचार आफ्नो हातमा लिनको लागि हामीले देखेका छौँ, त्यही गरेका छन्। चुनावमा करोडौँ खर्च गर्ने, चुनावमा करोडौँ खर्च गरेको रकम फेरि आफूले असुली गर्ने। आज त्यो ढङ्गले राजनीतिक नेतृत्व पावरमा जानको लागि चाहे वडा अध्यक्ष होस्, मेयर होस्, गाउँपालिका अध्यक्ष होस्, वा तपाईँको प्रदेशका संरचनामा मन्त्री होस्, सांसद होस्, वा सङ्घीय सरकारका मन्त्री होस्, आज सिलसिलाबद्ध हिसाबले पावरमा जाने, राम्रो मन्त्रालय खोज्ने, राम्रो ठाउँ खोज्ने, अनि त्यसको दुरुपयोग गरेर भ्रष्टाचार गरेर अकुत सम्पत्ति खोज्ने, आफ्ना नाता पाता भाइ भतिजाहरूलाई नियुक्ति गर्ने, अनि त्यसपछि त्यहाँको दोहन गर्ने, अनि अच्छा अच्छा बिचौलियाहरूलाई नियुक्ति गर्ने आफ्ना सचिवालयमा, आफ्ना सल्लाहकारमा, हो त्यस्ता खाले बिचौलियाहरूको माध्यमबाट आज भ्रष्टाचार संस्थागत भएको छ। अनि त्यही खालका कर्मचारीहरू रोजेर आफूलाई मनपर्ने नजिकको भ्रष्ट कर्मचारीहरू रोज्ने, अनि कर्मचारीहरू बिचबाट संस्थागत ढङ्गले, नीतिगत ढङ्गले भ्रष्टाचारका योजनाहरू बनाउने, अनि माथिबाट योजना फाल्ने, तल जाने, ठेकदारसँग मिल्ने, टेन्डरमा जाने योजनाहरूमा ठेकदारसँग मिल्ने, अनि बिचौलियाहरूलाई त्यहाँ लगाउने, अनि ठेकदारसँग मिलेर त्यहाँबाट कर्मचारीसँग मिलेर त्यसको डिटेल इस्टिमेट बनाउने, डिटेल एस्टिमेट बनाइसकेपछि योजना फर्फेट योजना सञ्चालन गर्ने, अनि त्यसको केही पर्सेन्ट होइन, केही पर्सेन्ट काम गर्ने, बढी पर्सेन्ट भ्रष्टाचार गर्ने। यो संरचना तलदेखि माथिसम्म छ। यसो भन्दै गर्दा आज राजनीतिक दलका नेता, राजनीतिक दलको नेतृत्व, निर्वाचित नेतृत्व मात्रै भ्रष्टाचार छ भन्ने कुरा होइन, उनीहरूले मात्रै भ्रष्टाचार गरेका छन् यो होइन, तर भ्रष्टाचार सबभन्दा बढी भ्रष्टाचार गर्न सिकाउने, कानुन छल्न सिकाउने, कानुनलाई मिलाउने, नीतिगत मिलाउने काम यहाँको ब्युरोक्रेसी, यहाँको नोकरशाह, यहाँको कर्मचारी। सबैभन्दा पहिला कर्मचारी तन्त्रबाट त्यो संस्थागत ढङ्गले, कानुनी ढङ्गले भ्रष्टाचार गर्न योजना मिलाउने भनेको कर्मचारी। त्यो निर्वाचित जनप्रतिनिधिलाई पनि भ्रष्टाचारी बनाउनको लागि सबभन्दा बढी प्रेरित गर्ने र योजना बनाउने कर्मचारी। त्यसो हुँदा कर्मचारीले त लोकसेवा पास गरे तलब, काम गरे बापत उनीहरूलाई पारिश्रमिक अर्को हुन्छ। तपाईँ हेर्नुहोस्, आज भ्रष्टाचार नियन्त्रण गर्नका लागि तलदेखि माथिसम्म पनि संयन्त्र छ, कानुनी हिसाबले संयन्त्र नभएको पनि होइन। धेरै भ्रष्टाचार भयो, ठुल्ठुला योजनामा भ्रष्टाचार भयो, जग्गामा भ्रष्टाचार भयो, आज औषधि खरिद गर्दा भ्रष्टाचार भयो, आज तपाईँको जग्गा जमिनमा भ्रष्टाचार भयो, नेपाली युवाहरू विदेश पठाउँदा भ्रष्टाचार भयो, कमिसन भयो, सुन तस्कर गरियो भ्रष्टाचार भयो। यो सबै नियन्त्रण गर्ने राज्यका संयन्त्र पनि छन्। मलाई टिच कहाँ लाग्छ भने आज भ्रष्टाचार नियन्त्रण गर्नको एउटा सुरुवात भएको पनि छ, तर भ्रष्टाचार नियन्त्रण कसले गर्ने?
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रदेश तहमा र केन्द्रीय स्तरमा छ। आज अख्तियार दुरुपयोग अनुसन्धानले के गर्छ भने सबैभन्दा बढी भ्रष्टाचार हुने संस्था, सङ्घ, व्यक्ति वा समूह वा संस्था, त्यसलाई पहिल्यै पत्राचार गर्छ, पहिल्यै पत्राचार गर्छ र उसलाई कन्ट्याक्टमा ल्याउँछ। कन्ट्याक्टमा ल्याइसकेपछि जसले त्यो भ्रष्टाचार गरेको अकुत सम्पत्तिको एउटा हिस्सा अख्तियार दुरुपयोग अनुसन्धान केन्द्रलाई पठाउँछ। अर्को नियन्त्रण गर्ने नेपालका कर्मचारी र यहाँका कार्यालयहरूलाई नियन्त्रण गर्ने महालेखा परीक्षकको कार्यालय छ। महालेखा परीक्षकको कार्यालयको काम के हो भने उसले वार्षिक रूपमा गरेको खर्चलाई व्यवस्थित बनाउने, शीर्षक खर्च भएको छ कि छैन त्यसलाई मिलाउने, हेर्ने, कहीँ अनियमित भएको छ भने त्यसलाई खबरदारी गर्ने र सार्वजनिक गर्ने र त्यसलाई असुली गर्ने भन्छ। तर महालेखा परीक्षकको कार्यालयले के भन्छ भने तल सर्कुलेसन गर्छ। तलका कार्यालयहरूले के गर्छन् भने म आफै पनि भुक्तभोगी छु, तलका कार्यालयहरू के गर्छन् भने मलेको खर्च भने पहिले छुट्याएका हुन्छन्। महालेखा परीक्षण गर्ने खर्च भनेर एउटा मोटो रकम एकातिर छुट्याएका हुन्। त्यो किन? महालेखा परीक्षक कार्यालयको मुख बुझो लाउने। त्यसो भएको हुनाले महालेखा परीक्षकले आफैले भ्रष्टाचार गर्छ, कर्मचारीलाई भ्रष्टाचार गर्न सिकाउँछ, कसरी त्यहाँबाट छुटकारा पाउने भनेर सिकाउँछ, अनि भ्रष्टाचार रोकिन्छ, अनि अनियमितता रोकिन्छ। त्यसो भएको हुनाले आज तपाईँ हामी हेर्नुहोस्, भ्रष्टाचार गर्यो, अकुत सम्पत्ति आर्जन गर्यो, सम्पत्ति शुद्धिकरण आयोग पनि छ, अझ त्यसलाई नियन्त्रण गर्ने सम्पत्ति शुद्धिकरण आयोग छ, त्यसले कसले अवैध सम्पत्ति जम्मा गर्यो, अस्वाभाविक सम्पत्ति जम्मा गर्यो भनेर हेर्छ। आज सम्पत्ति शुद्धिकरणका पूर्व अध्यक्ष चुडामणि शर्मा भन्ने मान्छे कहाँ छन् थाहा छ? चुडामणि शर्मा भन्ने कहाँ छन्? कति अर्ब रुपियाँ उनले घोटाला गरेका थिए तपाईँहरूलाई थाहा छ। त्यसो हुँदाखेरि सम्पत्ति शुद्धिकरण आयोगको अध्यक्षले नै भ्रष्टाचार गर्छ, सम्पत्तिलाई दुरुपयोग गर्छ। अख्तियार दुरुपयोग आयोगको अध्यक्ष को? योभन्दा अगाडि लोकमान सिंह कार्की, आज उनले मुद्दा खेपिरहेका छन् भ्रष्टाचारी। अहिलेका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका स्वयं प्रेम कुमार राई पनि अछुतो छैनन्, कैयौँ विषयहरू उठिरहेका छन्। यसो भयो भने त्यसलाई कसले छानबिन गर्ने? यदि सबै भ्रष्टाचार, कमिसन, अख्तियार दुरुपयोग यो सबै रोक्नको लागि यी सबै संरचनाले काम गरेन, अब के गर्ने? विशेष अदालत। खै विशेष अदालतले काम गरेको? विशेष अदालतका मुख्य न्यायाधीशहरू सबै भ्रष्टाचारमा लिप्त छन्, सबै मुछिएका छन्। तपाईँहरूले मिडिया हेरौँ, यसरी पनि नियन्त्रण हुँदैन। सर्वोच्च अदालतका न्यायाधीश, त्यहाँभन्दा सर्वोच्च निकायको त्यो पनि भ्रष्टाचारमा कोही पनि अछुतो छैन, अनि भ्रष्टाचार रोकिन्छ, देशमा सुशासन आउँछ। प्रधानमन्त्रीले भ्रष्टाचार गर्ने, गृहमन्त्रीले भ्रष्टाचार लुट गर्ने, भौतिक मन्त्रीले भ्रष्टाचार गर्ने, तलका गाउँपालिका अध्यक्षले भ्रष्टाचार गर्ने, मेयरले भ्रष्टाचार गर्ने, प्रदेश मुख्यमन्त्रीले भ्रष्टाचार गर्ने, आज हेर्नुहोस् त वडा अध्यक्षले भ्रष्टाचार गर्ने। नेपाल प्रहरी र आर्मी पनि अछुतो छैन। त्यो सङ्गठन अनुशासित सङ्गठन मानिन्छ, तर उनीहरूले रासन पानीमा सम्म पनि भ्रष्टाचार गर्छ। उनीहरूले रासन पानीमा सम्म भ्रष्टाचार गरेको हामीले भेटाएका छौँ। यो अर्थमा मैले सुरुमा भने आज भ्रष्टाचार नहुने कुनै ठाउँ छ, यो अर्थमा हामी निराश हुने होइन। सबैतिर भ्रष्टाचार छ, संस्थागत छ, तर त्यसलाई निर्मूल गर्ने एउटै शक्ति, एउटै उपाय भनेको सबै सार्वभौम नेपालीहरू सचेत हुने, सबै नेपालीहरू एकजुट हुने, यी भ्रष्टाचारीहरूलाई डाँडो कटाउने, कारवाही गर्ने, जनकारवाही गर्ने, जनताको कारवाही गर्ने, त्यो ढङ्गले अगाडि बढ्यौँ भने नेपालमा भ्रष्टाचार अन्त्य हुन सक्ला। नभए यहाँ यो भ्रष्टाचार, यो संस्थागत भ्रष्टाचार अन्त्य हुने स्थिति छैन। त्यसो भएको हुनाले आम न्यायप्रेमी जनसमुदायहरूलाई राष्ट्रिय जनमोर्चाले हो, राष्ट्रिय जनमोर्चा वडा पनि जितेको छ, राष्ट्रिय जनमोर्चाले पालिका नै जितेको छ, राष्ट्रिय जनमोर्चाले प्रदेश र सङ्घमा पनि जितेको छ। 49 सालदेखि हामी यो अहिलेको संसदीय प्रणालीभित्र यो वा त्यो प्रकारले हामी छौँ। कहीँ कतै राष्ट्रिय जनमोर्चाको तर्फबाट भ्रष्टाचारको एउटा पनि उदाहरण हामी नेपाली जनतालाई दिन त बाघ गर्छौँ। हामीले त्यो ढङ्गले काम गरेका छौँ। त्यसो भएर आज कैयौँ कुराहरू आइरहे, अघि नै मिनाजीले भन्नुभयो, आज यो पुराना दल भ्रष्टाचारीको दलको विकल्प नयाँ स्टन्टबाज हुन सक्दैन।
यिनै काङ्ग्रेस, यिनै एमाले, यिनै माओवादी केन्द्रका कसिङ्गरहरू आज सिट नपाएकाहरू, पहाडमा पुग्न नपाएकाहरू, भ्रष्टाचार गर्न नपाएकाहरू आज घन्टी पार्टीमा सङ्गठित भए। त्यो नयाँ होइन, यिनै भ्रष्टहरूको कसिङ्गर जम्मा भएको हो। त्यो कसिङ्गरले नेपाली जनतालाई भविष्य, नेपाली जनताको भविष्य राम्रो बनाउन कदापि सक्दैन। त्यो विकल्प होइन। त्यसो भएर यो नेपाली जनताको विकल्प नयाँ वा पुरानो वा कुनै पनि ढङ्गको उसको नीतिले, कार्यक्रमले गर्ने कुरा हो। राष्ट्रिय जनमोर्चा नेपाली जनताको नयाँ शक्ति हो, नेतृत्व गर्न सक्ने शक्ति हो, भविष्यसम्म बदमासी नगर्ने शक्ति हो। नेपाली जनताले हामीलाई नै सहयोग गर्नुहोस्, आउनुहोस्, हातेमालो गरौँ, यहाँहरू सबैले साथ दिनुहोस्, हामी तपाईँहरूलाई नेतृत्व गर्न तयार छौँ भन्ने भनाइराख्दै भ्रष्टाचार विरोधी अभियानमा यहाँहरूको साथ सहयोग रहिरहोस् भन्ने भनाइराख्दै मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद, अभिवादन।